बोल्छ आफ्नै जीवन गाथा, आफ्नै सभ्यताको, जोगाउँछ आफ्नै कला, स्वर संस्कृतिको। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, रेडियो राष्ट्रको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको सुरुवात गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
फिलिपिन्सले राष्ट्रसंघबाट अलग हुने चेतावनी दिएको छ। फिलिपिन्सले लागू औषध सम्बन्धी कानूनको उल्लंघन गरेको आरोप संयुक्त राष्ट्रसंघले लगाएपछि त्यहाँका राष्ट्रपति रोड्रिगो डुटर्टेले यस्तो चेतावनी दिनुभएको छ। फिलिपिन्समा जारी लागू औषध विरूद्ध अभियानका क्रममा ठूलो संख्यामा सर्वसाधारण मारिएको भन्दै राष्ट्रसंघले त्यसलाई अन्तर्राष्ट्रिय अपराधको संज्ञा दिएको छ। राष्ट्रपति रोड्रिगोले चीन र अफ्रिकी मुलुकसँग मिलेर छुट्टै नियोग गठन गर्न सकिने समेत बताउनु भएको छ। उहाँले आतंकवाद, भुकमरी तथा युद्ध रोक्न राष्ट्रसंघ असफल भएको आरोप पनि लगाउनुभयो। राष्ट्रसंघले फिलिपिन्समा लागू औषध नियन्त्रणको अभियानका क्रममा भएको हिंसालाई मानवाधिकार विरूद्धको कदम भनेर आलोचना गर्दै आएको छ। गत मेमा रोड्रिगो राष्ट्रपतिमा निर्वाचित भए यता लागू औषधको कारोबारमा संलग्न भएको आशंकामा करिब 900 जना मारिएका छन्।
टर्कीको दक्षिण शहर गाजियानटेपमा भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 50 पुगेको छ। 100 भन्दा बढ़ी घाइते भएका छन्। एक विवाह समारोह स्थल नजिकै भएको सो विस्फोट आत्मघाती भएको बताइएको छ। सिरियाली सीमाबाट 64 किलोमिटरको दूरीमा रहेको कुर्दिश समुदायको बसोबास रहेको सो शहरमा पछिल्लो समय हिंसात्मक घटनामा वृद्धि भइरहेको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसैबीच टर्किस राष्ट्रपति रिजेप तैयब एर्दोगानले सो घटनामा अतिवादी संगठन इस्लामिक स्टेट आईएसको संलग्नता रहेको आशंका गरे पनि विस्फोटको जिम्मा कसैले पनि लिएको छैन।
अमेरिकाले साउदी नेतृत्वको गठबन्धनमा यमनमा रहेका आफ्ना सेनालाई कटौती गर्दै लाने निर्णय गरेको छ। अमेरिकाले पछिल्लो चरणमा यमनमा तैनात भएका आफ्ना 5 जना सेनालाई फिर्ता बोलाउने निर्णय गरेको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकाले यमनका नागरिकमाथि हुने हिंसा कम गर्न बिस्तारै सो क्षेत्रमा आफ्नो सैनिकको उपस्थिति कम गर्ने जनाएको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जारी गरेको विज्ञप्तिमा अन्तर्राष्ट्रिय हस्तक्षेपका कारण यमनी नागरिकको मृत्यु नभएको भन्दै त्यहाँ भएको गृहयुद्धका कारण सयौंको ज्यान गएको उल्लेख गरेको छ। यस्तै पेन्टागनले यमनमा द्वन्द्वबाट भत्किएका संरचना निर्माणका लागि 14 खर्ब खर्च गरे पनि घाटा भएको जनाएको छ।
अमेरिकाको न्यूयोर्क स्थित क्वीन्समा रहेको एक मस्जिदमा इमाम र उनका सहयोगीको गोली हानी हत्या भएको छ। एक व्यक्तिले सड़कमा हिँडिरहेका उनीहरूको टाउकोमा गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। प्रार्थनापछि मस्जिदबाट फर्कँदै गरेका इमाम 55 वर्षीय मौलामा अकोन्जी र उनका सहयोगी 54 वर्षीय थारा उद्दिनको हत्या भएको हो। बंगलादेशी अकोन्जी 2 वर्ष अघि अमेरिका पुगेका थिए। प्रहरीले अहिलेसम्म कसैलाई पक्राउ नगरेको बीबीसीले उल्लेख गरेको छ। सो घटनापछि मुस्लिम समुदायका व्यक्तिहरूले न्याय माग्दै केही बेर प्रदर्शन समेत गरेको बताइएको छ।
अफगानिस्तान र पाकिस्तान स्थित इस्लामिक स्टेट आईएसका नेता हाफिज सईद खान मारिएको अमेरिकाले दावी गरेको छ। खान ड्रोन आक्रमणमा गत जुलाईमा मारिएको अमेरिकी रक्षा मन्त्रालयले पेन्टागनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका हुन्। सो आक्रमणमा करिब 120 IS विद्रोहीको मृत्यु भएको पनि सरकारी सुरक्षा फौजले दावी गरेको छ। ड्रोन आक्रमणमा मारिनेमा खान दोस्रो नेता भएको बताइएको छ। यसअघि अमेरिकी ड्रोन आक्रमणमा गत मेमा आईएसका नेता मुल्लाह अख्तर मन्सुर पनि मारिएका थिए।
पाकिस्तानको पेशावरमा अस्पतालबाट बच्चा चोर्ने गिरोहका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 महिला र 2 पुरूष छन्, जसमध्ये एक नर्स सहित 2 स्वास्थ्यकर्मी र एक एजेन्ट पनि रहेको पाकिस्तान प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो समूहले अस्पतालबाट बच्चा चोरी गरेर निसन्तान दम्पतिलाई 70,000 देखि 3 लाख रूपियाँसम्म बेच्ने गरेको प्रहरीले जनाएको छ। उनीहरूले नवजात शिशुलाई मृत शिशुको शवसँग साटेर परिवारलाई बच्चाको मृत्यु भएको बताउने गरेका थिए। प्रहरीले सो समूहको साथबाट एक बालिका शिशु समेत भेटाएको थियो। पछिल्लो समय पेशावरमा बच्चा चोरी भएको उजुरी बढेपछि प्रहरी अस्पतालमा विशेष निगरानी बढाएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
दक्षिण सुडानी सरकारले सुडानमा थप 4000 सैनिक खटाउने राष्ट्रसंघीय सुरक्षा परिषदको निर्णयको विरोध गरेको छ। सुरक्षा परिषदले सहयोग नगरे हात हतियारमाथि प्रतिबन्ध लगाउने चेतावनी दिए पनि दक्षिण सुडानको सरकारले पछिल्लो निर्णयको विरोध गरेको हो। दक्षिण सुडानका राष्ट्रपति साल्भा किरले सुरक्षा परिषदको निर्णयमा सहयोग नगर्ने बताएको उनका एक प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत जुलाईमा त्यहाँका राष्ट्रपति साल्भा किर र तत्कालीन उपराष्ट्रपति रिएक मचारका समर्थक बीच भिडन्त चर्किएपछि सैन्य मारिएका थिए। भिडन्तपछि 35,000 भन्दा बढी गैर सैनिकले सुरक्षाको प्रत्याभूति गराउन भन्दै जुबा स्थित राष्ट्रसंघको कार्यालयमा शरण लिन पुगेका थिए। त्यहाँ स्थित अफ्रिकी युनियनले हाल दक्षिण सुडानमा रहेका 12,000 शान्ति सैनिकले मात्र त्यहाँको हिंसालाई नियन्त्रण गर्न नसक्ने भन्दै शान्ति सैनिक थप गर्न माग गरेका छन्। पछिल्लो समय हिंसा भड्किएसँगै दक्षिण सुडानका 1 लाख बढी मानिसले देश छोडी अन्य छिमेकी देशमा गएको शरणार्थी सम्बन्धी राष्ट्रसंघीय निकायले जनाएको छ।
अमेरिकी राष्ट्रपतीय चुनावका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पका चुनावी प्रचार अभियानका प्रमुखले राजीनामा दिएका छन्। जिम्मेवारी सम्हालेको 2 महिनापछि नै ट्रम्पको चुनावी प्रचार अभियानका प्रमुख पौल मानाफोर्टले राजीनामा दिएका हुन्। मानाफोर्टमाथि रुसी हितको पक्षमा रहेको तथा युक्रेनका पूर्व राष्ट्रपति भिक्टर यानोकोभिचसँग निकट रहेको आरोप लागेको थियो। तर मानाफोर्टले भने सो आरोपको खण्डन गरेका छन्। यद्यपि उनको राजीनामाको कारण खुलाइएको छैन। पछिल्लो समय विवादास्पद अभिव्यक्तिका कारण ट्रम्पको चुनावी अभियान प्रभावित बन्दै गएको छ। ट्रम्पको विरोधमा अमेरिकाका विभिन्न राज्यमा प्रदर्शन समेत भएका छन्। ट्रम्पकै समर्थक समेतले उनलाई सहयोग गर्न छोडेपछि पछिल्लो समय ट्रम्पको लोकप्रियता घट्दै गएको छ। यसैबीच ट्रम्पले भने पछिल्लो समय आफ्नो प्रचार अभियान तीव्र पारेका छन्। उनले अफ्रिकन मूलका अमेरिकीलाई आफूलाई भोट दिन विशेष अपील गरेका छन्। यसअघि आप्रवासी विरूद्ध कडा अभिव्यक्ति दिएर आलोचनामा परेका ट्रम्पले पछिल्लो पटक आप्रवासी र शरणार्थीले भोग्नु परेको समस्याबारे
सिरियामा सन् 2011 यता 18,000 कैदीबन्दीको सरकारी कारागारभित्रै मृत्यु भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। कारागारभित्रै कुटपिट गर्ने र बलात्कारका घटना समेत घटेको एमनेस्टी इन्टरनेशनलद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। सो संस्थाले सन् 2011 देखि 15 सम्म 65 बढी पीड़ित प्रत्यक्ष सम्पर्कमा रहेर तयार पारिएको सो प्रतिवेदनमा जेलभित्र चरम यातना दिने गरेको पाइएको उल्लेख छ। पीड़ितले आफूहरूलाई जेलका कर्मचारीले जनावरको जस्तो व्यवहार गर्ने र अधिकांश महिलालाई यौनजन्य हिंसा गर्ने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। मानवाधिकारवादीले सिरियामा दिइने यातना रोक्न दबाब दिन विश्व समुदायलाई अपील समेत गरेका छन्। यद्यपि सिरियाली सरकारले भने सो कुराको खण्डन गर्दै आएको छ।
टर्की सरकारले असफल सैन्यको अघि जेल परेका 3800 कैदीलाई मुक्त गर्ने तयारी गरेको छ। कारागारमा कैदी बस्ने स्थान नपुगेको भन्दै को अघि कारागारमा रहेका कैदीलाई मुक्त गर्ने योजना बनाएको टर्किस अधिकारीले बताएको बीबीसीले जनाएको छ। यद्यपि सरकारले भने स्थान कम भएर कैदीलाई मुक्त नगरेको बताएको छ। कानून मन्त्री बेकिर बोजडागले आधा सजाय भुक्तान गरिसकेका कैदीलाई मुक्त गर्न लागि बताएका छन्। गत जुलाईमा सैन्यको असफल भएपछि 10,000 भन्दा बढ़ीलाई बन्दी बनाइएको थियो। सो क्रममा 240 जनाको मृत्यु भएको थियो।
यमनको उत्तरी क्षेत्र स्थित एक अस्पतालमा केन्द्रित हवाई हमलामा 11 जनाको मृत्यु भएको छ, 19 जना घाइते भएका छन्। परोपकारी संस्था मेडिसिन सान्स फ्रन्टियर्स MSF द्वारा यमनको उत्तरी क्षेत्र स्थित हज्जा प्रान्तमा सञ्चालन भएको अस्पतालमा सो आक्रमण गराइएको साउदी अरेबियाको नेतृत्वमा रहेको गठबन्धन सेनाको संलग्नता रहेको आशंका गरिएको छ। यद्यपि गठबन्धनले भने कुनै प्रतिक्रिया जनाएको छैन। पछिल्लो समय गठबन्धन सेनाले हुथी विद्रोही विरूद्धको कार्यवाहीमा यमन सरकारलाई सहयोग गर्दै आएको छ। आक्रमणमा मृत्यु हुनेमा MSF कै कर्मचारी तथा अस्पतालमा उपचाररत बिरामी छन्। यमनमा सन् 2015 देखि शुरू भएको संघर्षका कारण 6000 बढी मानिसको ज्यान गइसकेको छ भने 25 लाख बढी मानिस विस्थापित भएको संयुक्त राष्ट्र संघले जनाएको छ।
अमेरिकाले विभिन्न मुद्दामा सजाय भुक्तान गरिरहेका 15 जना कैदीलाई युनाइटेड अरब इमिरेट्स UAEमा स्थानान्तरण गरेको छ। क्युबा स्थित ग्वान्टानामो बन्दीगृहका 15 जना कैदीलाई स्थानान्तरण गरिएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती कैदी मध्ये 12 जना यमनका र 3 जना अफगानिस्तानका नागरिक भएको पेन्टागनले जनाएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाको कार्यकालमा सबैभन्दा धेरै कैदीबन्दीलाई स्थानान्तरण गरिएको हो। यो स्थानान्तरणसँगै ग्वान्टानामो रहेको अमेरिकाको जलसेनाको सो बन्दीगृहमा अब बन्दीका संख्या 61मा झरेको छ। सन् 2001को सेप्टेम्बर 11मा भएका हमलापछि खोलेको सो बन्दीगृहमा 700 भन्दा बढ़ी मानिसहरूलाई राखिएको थियो। राष्ट्रपति ओबामाले आउँदो नोभेम्बरमा आफ्नो कार्यकाल सकिनु अघि नै सो बन्दीगृह बन्द गर्ने योजना समेत सार्वजनिक गरेका थिए।
थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिङ सेनावात्राले गत शुक्रबार पर्यटकीय स्थलमा 4 जनाको ज्यान जाने गरी भएको विस्फोटमा आफ्नो पार्टीको थाई राजनैतिक दलको संलग्नता नरहेको दावी गर्नुभएको छ। विस्फोटमा सेनावात्राको पार्टीको संलग्नता रहेको भनी सामाजिक सञ्जालमा चौतर्फी आरोप लागेपछि सेनावात्राको यस्तो प्रतिक्रिया आएको हो। सन् 2014मा थाइल्याण्डमा कु गरी सेनाले सेनावात उनकी बहिनी इङ्लकलाई सत्ताबाट हटाएको थियो। त्यसयता सेनावात्रालाई सैन्य सरकार विरोधी भनी आलोचना हुँदै आएको छ। पछिल्लो घटना पनि सेनावात्राको सरकार विरोधी कदम भएको आशंका गरिएको छ।
द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावमा रसियाले समर्थन जनाएको छ। सिरियाको हिंसाग्रस्त एलेप्पो शहरमा मानवीय सहायता पुर्याउनका लागि राष्ट्रसंघले 2 दिने युद्धविरामको प्रस्ताव गरेको छ। सो प्रस्तावमा रसियाले समर्थन जनाएको सिरियाका लागि राष्ट्रसंघका विशेष दूत स्टेफन डी मिस्टुराले बताउनुभयो। उहाँले रसियाको समर्थन स्वागत गर्दै एलेप्पोका लागि राष्ट्रसंघको मानवीय सहायता टोली परिचालनका लागि तयारी अवस्थामा रहेको समेत बताउनुभयो। राष्ट्रसंघीय अधिकारीले अमेरिका लगायत द्वन्द्वमा संलग्न अन्य विपक्षीलाई समेत युद्धविरामको पालना गर्न आग्रह गरेका छन्। हिंसाग्रस्त एलेप्पोमा करिब 20 लाख सर्वसाधारण फसिरहेको राष्ट्रसंघले जनाएको छ।
टर्कीले बिना भिजा आफ्ना नागरिकलाई युरोप प्रवेशको अनुमति नदिए आप्रवासी सम्बन्धी सम्झौता पालना नगर्ने चेतावनी दिएको छ। टर्कीका विदेश मन्त्रीले आफ्ना नागरिकलाई युरोप भ्रमणका लागि प्रवेशाज्ञा खुला नगरे आप्रवासी रोक्ने प्रतिबद्धताबाट विचलित हुन सक्ने संकेत गरेका हुन्। गत जुलाई 15मा भएको कुप्रयासपछि पश्चिमा देशसँग सम्बन्ध बिग्रिएसँगै टर्कीले कड़ा प्रतिक्रिया दिएको हो। युरोपेली मुलुक र अमेरिकाले कुपछि टर्कीमा अस्थिरता छाउने भन्दै चिन्ता व्यक्त गरेका थिए। टर्कीले आप्रवासी समस्या समाधानमा सहयोग गर्ने भएपछि फ्री भिजाको योजना ल्याइएको थियो, तर टर्कीको आतंकवाद विरूद्धको कानूनका कारण सो योजनाले मूर्त रूप लिन सकेको छैन। ईयूले कुपछिको राजनैतिक अवस्थाका कारण टर्कीका नागरिकलाई बिना भिजा युरोप भ्रमणको अनुमति दिन नसकिने स्पष्ट पारेको छ।
भारत प्रशासित कश्मीरमा पृथकतावादी प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा 5 जनाको मृत्यु भएको छ। 12 प्रदर्शनकारी घाइते भएका छन्। रैपानथान गाउँमा भएको झडपमा 4 जना र लकिरपोरा गाउँमा 1 जनाको मृत्यु भएको हो। गत जुलाई 9 यता कश्मीरमा प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले विभिन्न स्थानमा कर्फ्यू लगाएको छ। भारतीय सैनिकले गोली हानी कश्मीरका चर्चित नेताको हत्या गरेपछि त्यहाँ प्रदर्शन चर्किएको हो। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
ब्राजिलमा अहिले ओलम्पिक जारी छ। रियो ओलम्पिक 2016 सुरु हुन 2 दिन अघि ब्राजिलमा स्मार्टफोन गेम पोकेमोन लन्च गरिएको थियो। यसैकारण ब्राजिलमा अहिले ओलम्पिक भन्दा धेरै पोकेमोनको चर्चा चुलिएको छ। ब्राजिलको तेस्रो ठूलो टेलिकम कम्पनी क्लारोले रियो वरपरको क्षेत्रमा मात्रै आफ्ना 20 लाख ग्राहकले यो गेम डाउनलोड गरेको जनाएको छ। जारी ओलम्पिकमा 2 गोल्ड मेडल जितेको जापानी जिम्नास्टिक खेलाडी कोही उचिमुराले ब्राजिलमा पोकेमोनको लतमा लागेर आफ्नो अन्तर्राष्ट्रिय कल सुविधा भएको मोबाइलको बिल $5000 उठाएको समाचार अन्तर्राष्ट्रिय संचार माध्यममा प्रकाशित भएको छ। मानिस लुटिने एकान्त स्थलमा पोकेमोनको खोजीमा धेरै जम्मा हुन थालेपछि लुटपाटको घटना समेत कम भएको समाचारमा उल्लेख छ।
अर्को वर्षदेखि माइक्रो ब्लगिङ साइट ट्विटर बन्द हुने हल्लाले अघिल्लो साता निकै चर्चा पायो। सेभ ट्विटर ह्यासट्याग एकै दिनमा 1 लाख बढी ट्वीट भएपछि कम्पनीले विज्ञप्ति निकालेर यसलाई निराधार भनेको छ। ट्विटर बन्द हुने हल्ला कसरी चल्यो भन्ने यकिन भएको छैन, तर पछिल्लो समय ट्विटरले समस्या भने सामना गरिरहेको छ। प्रयोगकर्तालाई आकर्षित गर्न नसकेको, मेसेजिङ सर्भिसलाई राम्रो बनाउन नसकेको, हिंसालाई प्रवर्धन गर्ने खालका ह्यान्डललाई रोक्न नसकेको आरोप लाग्दै आएको छ। साथै ट्विटरले केही महत्वपूर्ण ब्रान्ड र व्यक्तिलाई मात्रै परीक्षणका रूपमा उपलब्ध गराएको मोमेन्ट फिचर केही समयमै सबैका लागि उपलब्ध गराउने तयारी थालेको छ।
एप्पलले आफ्नो अहिलेकै एप्पल वाचमा नयाँ फिचर थपेर दुई एप्पल वाच केही महिनामै बजार पठाउने तयारी गरेको दावीसहित समाचार बाहिर आएका छन्। एप्पलले अहिलेकै डिजाइनमा रहेर जीपीएस र ब्यारोमिटर फिचर थपेर एप्पल वाच बजारमा पठाउन थालेको दावी सार्वजनिक भएको हो। अब बजारमा आउने एप्पल वाचमा ब्याट्री बढी टिक्ने सुविधा भने रहनेछ। महँगो मूल्य, कम टिक्ने ब्याट्री र झन्झटिलो प्रक्रियाका कारण एप्पल वाच प्रयोगकर्ता माझ त्यति लोकप्रिय भने छैन। विश्लेषक मिङ चुकुले एप्पल वाचको सम्बन्धमा यस्तो दावी गरेका हुन्। उनले यसअघि पनि एप्पलको प्रोडक्टको विषयमा गरेको दावी मिल्ने गरेको थियो।
अर्को महिना आइफोन 7 रिलिज हुँदैछ। त्यसमा हुन सक्ने नयाँ फिचर बारेका चर्चा अझै सेलाएको छैन। पछिल्लो पटक आइफोन 7 मा होम बटन नहुने हल्ला बाहिर आएपछि धेरैले यो फिचरको स्वागत गरेका छन्। आइफोन 7 मा होम बटन नहुने कुरा अमेरिकी न्यूज एजेन्सी ब्लुमबर्गले बाहिर ल्याएको हो। अर्को महिना आइफोन 7 रिलिज हुँदैछ। त्यसमा हुन सक्ने नयाँ फिचर बारेका चर्चा अझै सेलाएको छैन। पछिल्लो पटक आइफोन 7 मा होम बटन नहुने हल्ला बाहिर आएपछि धेरैले यो फिचरको स्वागत गरेका छन्। आइफोन 7 मा होम बटन नहुने कुरा अमेरिकी न्यूज एजेन्सी ब्लुमबर्गले बाहिर ल्याएको हो। ब्लुमबर्गका अनुसार आइफोन 7 मा फिजिकल होम बटनको सट्टा प्रेसर सेन्सिटिभ बटन हुनेछ। यो प्रेसर सेन्सिटिभ बटन पछिल्ला म्याकबुकका ट्र्याक प्याड जस्तै हुनेछन् र यो मल्टीटच सेन्सिटिभ पनि हुनेछ। यस्तो मल्टीटच सेन्सिटिभ होम बटन चिनिया स्मार्टफोन कम्पनी मिजुले आफ्नो स्मार्टफोन पहिला नै ल्याएको थियो।
गुगल डक्सको प्रतिस्पर्धा एपका रूपमा ड्रपबक्सले पेपर नामको नयाँ एप बनाएको छ। ड्रपबक्स क्लाउड स्टोरेज सर्भिसका लागि बढी प्रख्यात छ। ड्रपबक्स पेपर एउटा कोलाबोरेटिभ वर्कसप हो। यसमा प्रयोगकर्ताले डकुमेन्टहरू स्टोर गर्न सक्छन्। स्टोर गरिएका डकुमेन्टमा एकै पटकमा एकभन्दा बढी प्रयोगकर्ताले एडिट, मार्क गर्न र नोट बनाउन सक्छन्। यसको प्रतिस्पर्धी गुगल डक्स मात्र नभएर बेस क्याम्प लगायत अन्य थुप्रै एप पनि छन्। अहिले बेटा भर्जन मात्रै सार्वजनिक भएको ड्रपबक्स पेपर ती सबैभन्दा राम्रो चलाउन सजिलो रहेको बताइएको छ। यसमा किबोर्डका सर्टकट जस्तै टेक्स्ट बोल्ड गर्न कन्ट्रोल भी, कपी गर्न कन्ट्रोल सी लगायत धेरै सर्टकट चल्ने हुनाले पनि यो चलाउन निकै सजिलो छ। यस्तै युजरले बनाएको कुनै डकुमेन्ट वा टेक्स्टमा अरूले टिप्पणी गर्दा त्यसमा कुनै अडियो, भिडियो वा अन्य कुनै डकुमेन्ट पनि राख्न मिल्छ। यसमा जीआईएफ इमेजहरू इम्बेड गरेर पनि कमेन्ट गर्न मिल्छ। गुगल डक्सको जस्तै यसको सशक्त पक्ष भनेको एउटै डकुमेन्टमा एकै पटक थुप्रै युजरहरूले कमेन्ट गर्न मिल्ने हो, तर यो चलाउन भने इन्टरनेट नै चाहिन्छ। इन्टरनेट बिना एउटा युजरले कमेन्ट त गर्न सक्छ, तर आफ्नो कमेन्ट सहित त्यो फाइनल अपडेट गर्न र अरूका कमेन्ट हेर्न भने इन्टरनेट नभई हुँदैन। ड्रपबक्स पेपरको आईओएस र एन्ड्रोइड एपको पनि बिटा भर्जन आएको छ, तर अहिलेका लागि यो मोबाइल भन्दा पनि ब्राउजरबाट चलाउँदा बढी प्रभावकारी देखिएको छ।
किक्यास टोरेन्ट बन्द भएको एक महिना नबित्दै अर्को चर्चित टोरेन्ट साइट torrentz.eu पनि बन्द भएको छ। torrentz.eu सबैभन्दा ठूलो टोरेन्ट साइट थियो। यी टोरेन्ट साइटबाट धेरैले सफ्टवेयर, गीत, फिल्म लगायत अन्य कुरा सित्तैमा डाउनलोड गर्थे। यसरी डाउनलोड गर्ने काम कानूनले गलत ठहराएको छ, किनभने ती टोरेन्ट साइटहरूले सर्जकलाई त्यस बापत कुनै रोयल्टी तिर्दैन। इन्टरनेटबाट फिल्म, गीत, सफ्टवेयर आदि डाउनलोड गर्न पैसा तिर्नुपर्छ, तर कसैले यसलाई टोरेन्टमा अपलोड गरिदिए जो कोहीले पनि सित्तैमा डाउनलोड गर्न मिल्छ। आफ्ना सृजना डाउनलोडका लागि सजिलै टोरेन्टमा उपलब्ध हुनुले स्रष्टालाई पनि निकै पिरोल थियो। अनलाइन विज्ञापनबाट करोडौं डलर आमदानी गरे पनि स्रष्टा र सर्जकका सृजना डाउनलोड भए बापतको रोयल्टी नतिर्ने हुनाले अमेरिकाको जस्टिस डिपार्टमेन्ट यस्ता साइटहरू बन्द गराउन लागि परेको छ।
स्मार्टफोनलाई स्क्रिनमै पासवर्ड राखेर लक गर्न सकिन्छ। फेरि स्मार्टफोनमा रहेका हरेक एपलाई पासवर्ड राखेर लक गर्न सकिन्छ। अघिल्लो साता मेसेजिङ एप भाइबरले नयाँ सुविधा सुरु गरेको छ, जसअनुसार प्रयोगकर्ताले भाइबरमा आएको कुनै पनि च्याट कन्भर्सेसनलाई पिन राखेर लक गर्न सक्छन् र लुकाउन पनि सक्छन्। प्रयोगकर्ताले डाटा वा च्याट सुरक्षित राख्न नयाँ नयाँ उपाय सहितको सुविधा पाइरहेका छन्। यसअघि नै प्रयोगकर्ताको च्याट अरू कसैले हेर्न नसकिने भनेर भाइबर, वाट्सएप जस्ता चल्तीका इन्स्क्रिप्सन फिचर सुरु गरिसकेका छन्। भाइबरमा भएको च्याट सुरक्षित बनाउन कसरी लुकाउन सकिन्छ त? आजको यसबारेमा हामी तपाईलाई जानकारी दिनेछौं। आफूलाई जुन च्याट लुकाउनु छ त्यो च्याट खोलेर सेटिङ गियरमा क्लिक गर्ने। तल्लो भागमा हाइड च्याट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर 4 अक्षरको पिन राख्ने। टच आईडी सुविधा भएको आइफोन चलाउने प्रयोगकर्ताले पिनको ठाउँमा आफ्नो फिंगर प्रिन्टलाई पनि सेक्युरिटी कोडको रूपमा राख्न सक्छन्। त्यसो भए लुकाइएको च्याट कसरी खोज्ने त? हाइड गरिएको च्याट खोज्नु परेमा मेसेज स्क्रिनको सर्चमा गएर आफूले राखेको पिन टाइप गर्नुपर्छ। पिन राखेर सर्च गर्दा जुन च्याट हाइड गरिएको हो त्यो च्याट देखिन्छ र त्यसलाई पढ्न सकिन्छ। हाइड गरिएको कन्भर्सेसन च्याटमा नयाँ मेसेजर आएर भाइबरको टप स्क्रिनमा न्यू मेसेज मात्र देखिन्छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। आफ्नो शरीरमा ट्याटु बनाएर फेसनेबल देखिने कैयौं छन्, तर शरीरमा खोपिएको ट्याटुलाई स्मार्टफोनमा कनेक्ट गर्ने बारे भने तपाईले सपनामा पनि सोच्नु भएको छैन होला। माइक्रोसफ्ट रिसर्च तथा एआईटी मिडिया ल्याबसँगको सहकार्यमा डुओ स्किन तयार पारिएको छ, जसबाट कसैको पनि शरीरमा एउटा ट्याटु जस्तो आकारको बनाएर त्यसलाई आफ्नो फोन वा कुनै पनि डिभाइसमा कन्ट्रोल गर्न सकिनेछ। शरीरमा ट्याटु बनाएर आफू नजिकको डिभाइसमाथि आफ्नो नियन्त्रण कायम गर्दै औंला चलाउन सजिलो हुनेछ। यो डुओ स्किन खोपेर नभए छालामाथि लगाइन्छ, तर त्यो ट्याटु जस्तै देखिन्छ। अहिलेका लागि स्मार्टफोन र ल्यापटपमा सफल परीक्षण भइसकेको छ, तर यो प्रविधि सर्वसाधारणका लागि अहिले नै उपलब्ध भने हुने छैन। कनेक्टिभिटीका लागि डिभाइसलाई पहिले नै तयार भने राख्नुपर्नेछ। ट्याटुबाट डिभाइस इनपुट कन्ट्रोल, भोल्युम तथा क्यामेरालाई पनि नियन्त्रण गर्न सकिनेछ।
सिसाले बनेको विश्वकै उच्च र लामो पुल चीनमा सञ्चालनमा आएको छ। मध्य चीनमा रहेको पुल सर्वसाधारणका लागि खुला गरिएको छ। हुनान प्रान्तको झाङजियान्जीको अवतार पहाड़मा दुई भिरलाई जोडेको छ। गत डिसेम्बरमा निर्माण सम्पन्न भएको पुलको निर्माणका लागि 34 लाख अमेरिकी डलर खर्च भएको चिनिया समाचार एजेन्सी सिन्वाले जनाएको छ। जमिनबाट 300 मिटर माथि रहेको पुलमा 79वटा सिसाका पाता प्रयोग गरिएको छ, जसको 3वटा पत्र हरेक पातामा छन्। 6 मिटर चौडा पुललाई इजरायली आर्किटेक्ट हाइम डोटनले डिजाइन गरेका हुन्।
हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।